अलिकति अँध्यारो हुन लागिसकेको छ यति बेला। उज्यालो भएको भए सायद अलिकति राम्रो ठाउँ रहेछ। अलि झन्डै अँध्यारो हुने तर्फमा छौँ हामी।
यता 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 यता।
हामी हिँड्दैछौँ, हामी अलिकति अँध्यारो हुने तर्खरमा छ, त्यसैले गर्दा अलिकति ब्याकग्राउन्ड क्लियर नआउन सक्छ। र हामी यति बेला पार्कमा छौँ। पार्कको गेटनिर हामीले अलिकति छोटो क्लिप्स चाहिँ जोडिसकेको छौँ। त्यो क्लिप्स चाहिँ अब नाम चाहिँ मलाई त्यति थाहा भएन। पछि लवकुश बाटिका भन्नुहुन्छ लक्ष्मीजीले। पक्कै पनि पछि म भिडियो एडिट गर्नेछु। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी यति बेला गङ्गानगर, यो राजस्थानको गङ्गानगरमा छौँ। हामी दुईजना हिँडिरहेका छौँ।
यदि हामीलाई कसैले चिन्नुहुन्छ र भेट्ने इच्छा छ भने कृपया हामी गङ्गानगरमा छौँ।
चपायु तिमीले पनि, चपायु चपायु।
यदि कोही इच्छुक हुनुहुन्छ भने
कोरियाम मकै चपाएको थियो चपाइ यिनले।
के अरे महादेव इन्क्लेभ भन्ने
धाच्छन् यिनले, धाच्छन् यिनले, धाच्छन् है धाच्छन्।
हो।
हामी हिँड्दैछौँ, अलिकति अँध्यारो भइसक्यो, अलि चाँडै आउनुपर्ने रहेछ, त्यति थाहा पनि भएन। एरिया ठिकै थियो, रमाइलो थियो। फोटो खिच्ने भन्नुहुन्छ लक्ष्मीले। नमस्ते सम्पूर्णमा। हामी यति बेला यो गङ्गानगर, राजस्थानको गङ्गानगरमा हामी छौँ। यति बेला लवकुश पार्कमा हामी भित्र छिरेका छौँ र अलिकति समय अभावको कारण हामी ढिलो आयौँ। सायद चाँडो आएको भए चाहिँ अलिकति सबै सिनहरू मैले लिन सक्ने थिएँ र अहिले उज्यालो छैन, करिब करिब अँध्यारो हुने तर्फमा छ। तसर्थ पनि अलिकति ब्याकग्राउन्ड धमिलो देखिएको छ। सम्भवतः पहिलोचोटि हामी र लास्टचोटि यो एरियामा हामी छिर्दैछौँ। फर्स्ट एन्ड लास्ट नै भन्नुपर्छ। जीवनको एउटा यात्राले, एउटा मोडले यहाँसम्म लियो। सायद इन्डिया कुचेको भनेको रुपैडियाको बोर्डर, वीरगन्जको रक्सौल बोर्डर र नवलपरासीका यो ठुटेबारीका बोर्डरहरू भन्दा मैले अरू कुचेको थिइनँ र कैलालीका बोर्डरहरूभन्दा खासै कुचेको थिइनँ। र एउटा त्यस्तै समय परिस्थितिले गर्दा हामी यहाँसम्म आउने एउटा मौका मिलेको छ र यो मौकालाई पहिलो एन्ड लास्ट मौका पनि भन्नुपर्छ। जहाँसम्म चाहिँ ब्याकग्राउन्डहरू एकदमै सफा छ, क्लियर छ, तर अलिकति सन्ध्याकालीन बसाइले गर्दाखेरि यहाँका सिनहरूलाई त्यति क्लियर मैले देखाउन सकेन। त्यसको लागि क्षमा प्रार्थी पनि भन्न चाहन्छु। र आगामी बसाइहरूमा मेरो भिडियोहरू कस्तो लाग्छ पक्कै पनि हेर्न सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। इच्छा लागेपछि, मन परेपछि युट्युबमा पनि प्रकृति प्रेमी पैदल यात्री भन्ने एउटा नाम रहेको छ। सो नाम मार्फत सब्सक्राइब गरेर आफ्नो नोटिफिकेसन तपाईँमा राख्न सक्नुहुनेछ। पक्कै पनि यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि ल्याउनेछु र आज पनि ल्याउनेछु, भोलि पनि ल्याउनेछु र पछिका समयमा पनि ल्याउने बाचा गर्दै तपाईँसँग यो छोटो क्लिप्सलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते। दर्शकवृन्द, यस्ता रमाइला फुलेका फुलहरूको साथसाथमा तपाईँहरूमा आज रमिरहेका छौँ। मनमा पीडा भए तापनि फुलसँगै यी पार्कका केही दृश्यहरू सँगसँगै तपाईँहरूमा आज रमिरहेका छौँ।
प्रकृतिसँगै।
क्यामेराम्यानलाई यतातिर पनि क्यामेरा तेर्साउन हार्दिक अनुरोध गर्दै अगाडि बढ्न पनि अनुरोध गरेँ। यति बेला देखाउँदैछु फुलहरूका बगैँचामा छु यति बेला। फुलसँगै तपाईँहरूमा आज जोडिएको छु। पक्कै पनि चारैतिर फुलका केही क्लिप्सहरू। लक्ष्मीजीले गुनासो गर्नुभयो, तपाईँको मात्र भिडियो भयो, मेरो चाहिँ भएन भनेर एउटा गुनासो गर्नुभएको छ। सो गुनासो अनुरूप मैले पनि फेरि उहाँको सिनलाई केही जोड्न लागेँ। खासै मेरो भिडियो त त्यति देखिँदैन थियो, म एक्लै हुन्थेँ, अलिकति थोरै सेल्फी मात्रै हुन्थ्यो र आज चाहिँ लक्ष्मीजीलाई केही हेल्प मागेको छु। फुल सुँग्दै हुनुहुन्छ, एकदमै मन पर्यो अथवा के गर्यो, बास्न त आउँदैन होला पक्कै पनि, तैपनि सुँग्दै हुनुहुन्छ।
कस्तो देखिन्छ।
हामी हिँड्दैछौँ, करिब करिब अन्त्य अन्त्यतर्फ हामी आइपुगेका छौँ। पार्क ठुलो थियो तर समय कम थियो, त्यसैले पनि हामी करिब करिब अन्त्यतर्फ आइसकेका छौँ। ब्याकग्राउन्डहरू धमिलो देखिसकेको छ, अँध्यारो अँध्यारो हुन सुरु गरिसकेको छ। यहाँहरू चराहरू उडिरहेका छन्, चराको एकदम ठुलो बथान रहेको छ, रुखमा बसिरहेका छन्।
कस्तो राम्रो चराहरू पाइँदैछ।
हामी अब निस्कने बिन्दुमा झन्डै झन्डै आइसकेका छौँ। ठुलो थियो एरिया, तर हामी परिसम्म गएनौँ किनकि अँध्यारो हुने तर्खरमा छ, तसर्थ पनि हामी गएनौँ। यहाँनिर बाहिर खच्चर र भेडाको होल पनि देखेँ, म जान्छु होला त्यहाँ। लक्ष्मीजी दौडिँदै हुनुहुन्छ, ऊ भेडाको पछि लाग्नको लागि दौडिँदै हुनुहुन्छ उहाँ। हामी ठुलो भेडाको बथानमा आयौँ। यहाँनिर बाटोमा भेडाको बथानहरू देखियो। भेडा हिमालतिर देखिने हो वास्तवमा, तर तराईमा पनि भेडाको बथानहरू देखिरहेको छ। यहाँनिर लक्ष्मीजी अगाडि हुनुहुन्छ, गोठालोमा लक्ष्मीजी हुनुहुन्छ। उहाँलाई केही सिन लिएको छु, जोडिरहेको छु। यहाँनिर चाचाले के बताउँदैछन्, लिइरहेको छु। लक्ष्मीजीको केही सिनहरूलाई जोडिरहेको छु। यहाँनिर लक्ष्मीजी भेडाको जुन बथानमा छिरिसक्नु भएको छ, मैले लिइरहेको छु। रोडै रोड हामी क्रस गरिरहेका छौँ, हिँडिरहेका छौँ। भेडाको भुत्ला सबै फुर्किएको छ।